कैलाली क्षेत्र नम्बर 2 मा नेपाली काँग्रेसका प्रतिनिधि सभा उम्मेद्वार विजयबहादुर स्वारले आफ्नो प्रचार अभियान व्यापक बनाएका छन्। मोहन्यालका ग्रामीण बस्तीसँगै बर्दगोरिया र लम्कीचुहामा मतदातासँग भोट माग्न भ्याइन भ्याइ छ। बौनिया बजारमा र कोटागढी बजारका मतदातासँग भेटघाट गरिरहेका छन्। आफू निर्वाचन भए प्रतिनिधि सभामा जनताका समस्या सशक्त रूपमा उठाउने उनको अठोट छ। परिवर्तनको संकल्प र हुटहुटी बोकेर जनताको घर दैलोमा व्यस्त छन् काँग्रेस उम्मेद्वार विजय स्वार। जनतामाझ आफूले काम गर्न सक्ने जति मात्रै बोल्ने र झुटो आश्वासन नदिने उनले बाचा गर्दै आएका छन्। 2051 सालमा नेपाल प्रहरीको जागिर खाएका हक्की स्वभाव र केन्द्रीय राजनीतिमा समेत राम्रो पहुँच छ। नेपाल यातायात राष्ट्रिय महासंघको अध्यक्ष समेत रहेका स्वारले जनतामाझ राम्रो उत्साह पाएको बताएका छन्। स्वारका बुवा स्वर्गीय नयन बहादुर स्वार तत्कालीन गाउँ पञ्चायतदेखि गाउँ पञ्चायतको प्रधान, जीविस सभापति हुँदै गृहमन्त्री समेत भएका थिए। उनले लोकतन्त्रको रक्षा, शान्ति र संविधान निर्माणमा काँग्रेसको ऐतिहासिक पृष्ठभूमि भएकाले आफू विजयी हुनेमा ढुक्क रहेको बताए।
सबैसँग भेट्दाखेरि एउटा उत्साह चाहिँ पाएँ, मैले उत्साह पाएँ। सबैको रेस्पोन्स राम्रो थियो। सबैभन्दा ठुलो कुरो हामी गइसकेपछि रेस्पोन्स, गुनासा पनि छन्, गुनासा पनि केही भेटियो, नेताहरू आउँदैनन्, भोट माग्छन् फेरि जान्छन् भन्ने एउटा त्यो एउटा चाहिँ कुराहरू दुई तिन ठाउँमा पाएँ। नत्र भने सबै ठाउँमा सबैसँग भेट्दाखेरि एकदम हृदयस्पर्शी भेट भयो। कुरा सुन्ने, अझ सोध्ने हुन्छ भन्ने त्यो आशीर्वाद मैले पाएँ। म आज बहुत खुसी छु। जुन आज रेस्पोन्स मैले पाएँ, त्यो रेस्पोन्सको आधारमा मेरो माथि जिम्मेवारी पनि बढेको मैले महसुस गरेको छु। मैले उहाँहरूलाई त्यही भनेको छु, 21 गतेसम्म तपाईँहरू उम्मेदवार हो, 21 गतेपछि मैले गर्ने जिम्मा, मैले गर्ने सेवा म गर्छु भन्ने भनेको छु। त्यसमध्ये नेपाली काँग्रेसको आफ्नै इतिहास छ, आफ्नै गरिमा छ। अहिले फेरि 10 वर्ष भयो नेपाली काँग्रेसको कार्यकर्ताले आफ्नो पार्टीमा भोट हाल्न नपाएको। अहिले पार्टीको कार्यकर्तामा उत्साह छ। त्यो के थारू, के पहाडी, कुन भेग, कुन धर्म, अहिले केही छैन। नेपाली काँग्रेस एक ढिक्का छ। नेपाली काँग्रेसले यसपालिको जुन मैले एउटा मेरो सौभाग्य पनि हो मेरो लागि, यसपालि नेपाली काँग्रेसले भोट हाल्न पाउँदैछ। 165वटा जिल्लामा चाहिँ क्षेत्रमा भोट हाल्न पाउँदैछ। त्यसमाथि पनि हाम्रो नेपाली काँग्रेसको खाता खोलिसकेको छ। मनाङबाट हाम्रो उम्मेदवारले जितिसक्नु भएको छ, अरूको त खाता खुल्नै बाँकी छ। त्यो हुनाले हामी जितको लहरमा अगाडि छौँ भन्दाखेरि अत्युक्ति नहोला। काङ्ग्रेसलाई बदल्यौँ, अब देश बदल्ने अभियानमा हामी छौँ। त्यो हुनाले हाम्रो एजेन्डाहरू आउने नै छन्, त्यो ढिलो भएर के हुने छन्। नेपाली काँग्रेस त्यसै पनि भन्छन् यो अलि सोस्ते पार्टी हो भन्छन्, होइन? तर ढिलो हिँड्छ, गन्तव्यमा पुग्ने गरेर हिँड्छ। ढिलो तातिन्छ, तर चुनावसँग नसेलाइकन निरन्तर तातै रूपमा चाहिँ नेपाली काँग्रेस अगाडि बढ्छ। अहिले जुन 2 नम्बर क्षेत्रमा ठाउँ ठाउँ घुमिरहेको छु, साह्रै उत्साह मलाई जागेको छ, रेस्पोन्स राम्रो छ। नागरिकले यसपालि नेपाली काँग्रेसलाई भोट दिने कुरामा कन्फ्युज छ जस्तो मलाई लाग्दैन। कसैको विरुद्धमा हामी छैनौँ, हामी कसैलाई विरुद्धमा बोल्न पनि चाहँदैनौँ, भन्न पनि चाहँदैनौँ। आफ्ना एजेन्डा हामी भन्छौँ र हामी हाम्रा विरोधी, हाम्रो दुश्मन भनेको अशिक्षा हो, हाम्रो दुश्मन भनेको बेरोजगारी हो, हाम्रो दुश्मन भनेको चाहिँ अहिले नागरिकले भोग्नु परेको कुशासन, भ्रष्टाचार, यी कुराहरू हाम्रा दुश्मन हुन्। पार्टीहरू कहिले पनि हाम्रा दुश्मन, सबै मित्रवत पार्टीहरू हो। त्यो हुनाले एउटा मित्रवत व्यापारमा एउटा चाहिँ गेममा भन्छ नि फेयर प्ले, यो फेयर प्लेको अवधारणामा हामी अगाडि बढ्छौँ। जित त एउटा न एउटा पार्टीको हुन्छ, त्यसमाथि पनि उम्मेदवारको हिसाबले मलाई उत्साह जागेको छ। मैले आम नागरिकसँग भेट्दै गर्दाखेरि म हौसिएको पनि छु। यो निरन्तर रहन्छ भन्ने कुरा विश्वास पनि गर्छु।
त्यस्तै नेपाली काँग्रेसले क्षेत्र नम्बर 2 मा आफ्नो प्रचार अभियानलाई व्यापक बनाएको दावी गरेको छ। पार्टीका नेता कार्यकर्ता बीचको आन्तरिक एकता, व्यवस्थित प्रचार प्रसार शैली तथा अभियान र मतदाता उत्साहले क्षेत्रमा काँग्रेस उम्मेद्वारको विजय निश्चित रहेको काँग्रेस पूर्व केन्द्रीय सदस्य तथा शिक्षा राज्यमन्त्री मोहन सिंह राठौरले बताए।
कैलाली क्षेत्र नम्बर 2 मा अहिलेसम्म प्रचार प्रसारको कुरा पनि व्यवस्थित किसिमबाट अगाडि बढिरहेको छ। घरदैलो पनि गर्दैछौँ, व्यक्ति व्यक्तिलाई पनि भेट्दै गर्दैछौँ, टोल भेलाहरू गर्दैछौँ र प्रचार अभियानमा हामीहरू चाहिँ अरू पार्टीहरूको तुलनामा निकै अगाडि छौँ भन्ने हाम्रो अहिलेसम्मको मूल्याङ्कन हो। हाम्रो निश्चित रूपमा हामी जित्छौँ भन्ने कुरा हामी बारम्बार भनेर मञ्चबाट पनि भनेका छौँ, भेलामा पनि भनेका छौँ र त्यसको पछाडि केही आधारहरू छन्। विगतमा हामीले प्राप्त गरेको मत, हाम्रो नेतृत्व, शीर्ष नेतृत्वमा रहेको अभूतपूर्व एकता र मेहनत र परिश्रम, व्यवस्थित योजना बनाएर जुन हामी हिँडिरहेका छौँ, यी सबै कुराहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने व्यवस्थित किसिमबाट हामी सञ्चालन भइरहेका छौँ र जनमत हाम्रो पक्षमा प्रभावित भएको छ। असाध्यै राम्रो जनसमर्थन हामीले पाइरहेका छौँ।
त्यसले गर्दाखेरि पनि हाम्रो जित निश्चित छ भन्ने कुरामा हामी ढुक्क छौँ। सबभन्दा पहिलो कुरो त के छ, थारू पहाडी भन्ने पनि यो जातीय विभेद पनि अब धेरै धेरै हदसम्म मतलब त्यसले त्यो मुद्दाले महत्त्व पाउने अवस्था छैन। किनभने थारू समुदाय पहाडी समुदाय अब एक आपसमा अन्तर्घुलन भइसकेको छ, चाहे भाषाको, संस्कृतिको र सामाजिक सम्बन्धको कारणले पनि त्यो थारू र पहाडीको बिचमा हिजो जुन खालको एउटा विभेद थियो त्यो धेरै अन्त्य भइसकेको छ। एउटा चेतनाको स्तर उठेको छ नम्बर एक अघि। अरू कुरो अब थारू पार्टी जुन जातीय पार्टीको रूपमा केही पार्टीहरू आएका छन्, त्यसमा हिजोको दिनमा जातीय आधारमा निर्वाचित भएर जाने साथीहरूले पनि त्यति सन्तोषजनक काम नगरेको हुनाले पनि वितृष्णा छ। स्वयं चौधरी समुदायबाटै त्यो पार्टीप्रति वितृष्णा उब्जेको मैले पाउँछु। त्यसो भएको हुनाले पनि अब हाम्रो हकमा के छ भनेदेखि अब थारूको जनमत 2007 सालदेखि नै पहिलेदेखि नै एउटा स्थापित छ। चौधरी साथीहरू जुन छन् हाम्रो नेपाली काङ्ग्रेसका मतदाताहरू, उनीहरू कतै पनि त्यो विचलित हुनुभएको छैन।
कैलाली क्षेत्र नम्बर 2 मा अब्बल विकासप्रेमी र केन्द्रमा राम्रो पक्कड बनाएको नेता विजय स्वार भएकाले जनताले विजय गर्नुपर्ने बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका देवराज सिंह स्वारको भनाइ छ।
हाम्रो समग्र 2 नम्बर क्षेत्रले मागेको क्यान्डिडेट नै अहिले विजय स्वार भनेर सबैको बुझाइ छ। उहाँले लामो समयदेखि पार्टीको कुनै टिकट नलिएर पनि यो 77 जिल्लामा यो यातायात व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष भएर धेरै जनताहरूको सेवा गरेको र हामीलाई 2 नम्बर क्षेत्रमा उहाँ जस्तो नेता चाहिएको बौनिया बजारको सम्पूर्ण हाम्रो 2 नम्बर क्षेत्रको वासीलाई त्यस्तो आभास भएको छ। हामी पानीको निकास नभएर धेरै अप्ठ्यारो अवस्थामा थियौँ। हामीले उहाँलाई आग्रह पनि गऱ्यौँ, विजयबहादुर स्वारज्यूलाई आग्रह गऱ्यौँ, उहाँले केही न केही केन्द्रमा पहल गर्नुभयो। अहिले हामी सम्पूर्ण ढल निकास बनाउन हामी सफल भएका छौँ र ठुलो ढल निकास पनि उहाँलाई हामीले यस क्षेत्रबाट, यस क्षेत्रका जनताले उहाँलाई विजयबहादुर स्वारलाई मतदान गरेर जिताउनु भयो भने हामी सम्पूर्ण बजार सुन्दर बनाउनेछौँ र पानीको डुबानको समस्या हामीलाई बजारभित्र र हाम्रो क्षेत्रभित्र रहने छैन भन्ने मेरो बुझाइ छ। यस क्षेत्रको मूल्याङ्कनमा उहाँ विजयबहादुर स्वारभन्दा विकल्प छैन।
यस क्षेत्रका मतदाताले समग्र विकास र समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने अब्बल उम्मेद्वारका रूपमा विजय स्वारप्रतिको भरोसा, विश्वास र उत्साह पाएको काँग्रेस नेता तथा पूर्व बर्दगोरिया सभापति गणेश शाहीको दावी छ।
एकदम खुसीका साथ यहाँ चाहिँ रूपमा मतदान गर्ने एउटा त्यस्तो खालको हामीले माहौल प्रतिबद्धता पाएका छौँ र यो बर्दगोरिया गाउँपालिकाका विशेष गरी यो बजार चाहिँ एउटा मुटु भएको हुनाले यसले यो गाउँपालिकाका समग्र मतदाताहरूलाई सो खालको एउटा चाहिँ समन्वय र सहकार्य गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र एउटा हाम्रो अब्बल र क्षमतावान नेतृत्व भएको हुनाले यस क्षेत्रका मतदाताले विशेष गरी रूप चिन्हमा मतदान गरी नेपाली कङ्ग्रेसलाई अत्याधिक मत दिलाएर विजय गराउनुहुनेछ भन्ने हामीले सो आशा र भरोसा आजको यो प्रचार प्रसारबाट पनि हामीले पाएका छौँ।
सबैलाई एकपटक अवसर दिनुपर्ने, विकास र परिवर्तनको लागि रुख चिन्ह भोट हाल्नुपर्ने मतदाता बताउँछन्।
अहिले सक्दो जसरी भए पनि धेरै बहुमतले विजय गराउने हाम्रो मनमा आकाङ्क्षा छ। भगवान्ले इच्छा पूर्ण गरून्, हाम्रो विजय स्वारलाई अति नै बहुमतले विजय गर्नेछौँ भन्ने आशा लिएका छौँ। र यो नेपाली काङ्ग्रेस सबैभन्दा राम्रो पार्टी हो। यिनी माओवादी, यिनी खाओवादी भनेका जस्ता होइन। हामीले जन्मदेखि नै, हाम्रो पुर्खादेखि नै हामी चल्दै आएको हुनाले नेपाली काङ्ग्रेसलाई हामी अत्यन्तै बहुमतले विजय गराउनेछौँ भनी म अग्रिम शुभकामना दिन चाहन्छु।
अब रुखमै हाल्नु पर्ला। रुखमा अब सबलाई अवसर दिनुपर्छ। हामीले केही हाम्रो लागि केही चेन्ज ल्याउँछन् भनेपछि हामी पनि सहयोग गर्नुपर्छ।